हेलो नमस्ते साथीहरू है, आज चाहिँ तपाईँहरूलाई फर्स्ट अनुभव चाहिँ म सेयर गर्न गइरहेको छु दुबईमा आएर चाहिँ हैन। अनि जस्ट हाम्रो चाहिँ आयो, मेडिकल भयो, सबै भयो हैन। मेडिकल भएको चाहिँ तपाईँको 10 दिनपछि चाहिँ आज फिङ्गरप्रिन्टको लागि चाहिँ हामी आएका थियौँ। 3 बजेर 5 मिनट यहाँको भन्दाखेरि नेपालमा तपाईँको ठ्याक्कै 4 बजेर 50 मिनट गइसकेको छ। आबुधाबी साइडमा छौँ हामी चाहिँ है। टक्क लाएर नाइट सिन टक्क फिङ्गरप्रिन्टको लागि आएर चाहिँ बसिरहेको छ। आज चाहिँ हामी सुतेको छैन। के हो यस्तो कडक छ त। न यहाँ बसिरहेको ग्रुपभन्दा पनि धेरै ग्रुप आयो त अहिले त है।
ल भयो ल यति गरे।
फोटो क्याप्चरिङ जाउँ या, भोक लागिसक्यो।
जाउँ गएर त्यहाँ गएर खाजा साजा खाउँ।
कति हो त लाइन है? आम्मो, कति हो त लाइन?
उहाँ आमा यहाँसम्म आइसक्यो घुमेर लाइन
अनि आम्मो, लगभग 500 जना पुग्यो होला है।
बढी नै।
अनि यस्तो घुमेर पुरा यस्तो घुमेर यहाँ आइपुगिसकेको छ लाइन फिङ्गरप्रिन्टको लागि है। कति हो त न्यु वर्कर फिङ्गरप्रिन्टको लागि इन दुबई? लास्ट लाइन चाहिँ यहाँ आइपुगिसकेको छ। यो लाइन सुरु यहाँबाट सुरु सिधै यस्तो घुमेर फेरि सट्ट यता आइसकेको छ। बाफ रे बाफ, लाइन फिङ्गरप्रिन्टको लागि कति रहेछ नि त दिनमा बेरोजगारी। यसलाई चाहिँ के भएछ यहाँ? दिनमा बेरोजगारी त, दिनमा बेरोजगारी भन्दा पनि बेरोजगारी मान्छे कति रहेछ त है। आम्मा, यहाँ लाइन सरेको सर्कल भयो दाइ।
नम्बर लिनु भइसक्यो।
अँ भइसक्यो। तपाईँहरूको भएन? अँ हामी त राति 11 बजी आएर पुऱ्यो नि त।
कति?
11 बजे राति 11 बजे 12 बजे ठ्याक्कै यहाँ आइपुगेको थियो। 12 बजी आएको ठ्याक्क हामीभन्दा अगाडि 4जना आएर रहेछ, हामी 5 6 7बाट परिगयो। त्यही भएर सजिलो भयो। कति नम्बरमा पऱ्यो तपाईँ?
के को नम्बरै दिएको छैन अझै।
हो र? लगभग कितना नम्बरमा आयो आप? कितना नम्बर हो गया?
नम्बरै दिएको छैन।
किन नम्बर नपाएको?
नम्बरै लगाएको छैन नि।
तर छिटो हुन्छ होला त्यहाँ गएपछि फ्याटा फ्याटा 2 मिनट काम रहेछ। भित्र छिरेपछि 150 जना छिराउँदो रहेछ एक लटमा। भन्दाखेरि त यहाँ कति 500 त क्रसै होला मान्छे।
800 जना गर्छ अरे।
800 जना ल बेस्ट अफ लक। 800 जना लगभग हाराहारी भइसक्यो भने गाह्रो पो रहेछ त। गाह्रो छ साथीहरू, गाह्रो छ फिङ्गरप्रिन्ट गर्नको लागि। यत्रो लाइन टक्क लाएर होइन। ए दुबई के त भन्दाखेरि चाहिँ दुबईको खाडीमा बेरोजगारी मान्छेहरूले रोजगारी खोज्दै फिङ्गरप्रिन्टको लागि। अब हामी चाहिँ एपिएस यता कता छ खाने व्यवस्था, खानपिन गरेर चाहिँ गइन्छ होला रुमतिर। अनि टक्क लाएर भनेको अब रातभरि सुतेको छैन, टक्क आयो बियो खायो बस्यो होइन, घुम्यो।
त्यहाँ ठ्याक्कै पुग्छ
नेपाल र विदेश कहाँ एउटै हुन्छ त यार।
हो त। त्यतिकै विदेश भने होइन रहेछ कि
अनि त्यो मान्छे अनि त्यो त्यतिकै झार्दिन होला होइन,
अब मान्छे आउँछ होला नि।
आउँदैन होला, सुल्काइदिनु होला। टायर पनि बाइकको जस्तो पो छ त यार, कि बाइककै टायर हो?
होइन,
ए
जिन्दगी त पाएको
नेपाली खाना खाउँला, नेपाली खाना त के छ, सन्चो हुनुहुन्छ?
नेपालीहरू सबै
ल दुबईमा आएर नेपाली खाना खानु पाउनु भनेर भाग्यमानी हो नि। सेटल। हेलो नमस्ते साथीहरू है, आज चाहिँ तपाईँहरूलाई फर्स्ट अनुभव चाहिँ म सेयर गर्न गइरहेको छु दुबईमा आएर चाहिँ होइन। अनि जस्ट हाम्रो चाहिँ आयो, मेडिकल भयो, सबै भयो होइन। मेडिकल भएपछि तपाईँको 10 दिनपछि चाहिँ आज फिङ्गरप्रिन्टको लागि चाहिँ हामी आएका थियौँ। कति बजे आएको थियो भन्दाखेरि चाहिँ बेलुका लगभग लगभग 11-12 बजे चाहिँ हामी दुबईबाट चाहिँ यता अबुधाबी गएका थियौँ। अनि रातभरि चाहिँ हामी जस्ट जाडोमा, त्यति जाडो त थिएन होइन, अनि यताउता घुम्यो बस्यो। बिहान 7 बजेसम्म चाहिँ हामी बस्यौँ मस्त होइन। अनि 7 बजेपछि चाहिँ जस्तै लाइनमा भनौँ न त्यहाँ 500-600 जना यति लाइन थियो नि होइन। 500-600 जनाको लाइनमा चाहिँ हामी जस्ट फर्स्ट टाइम भनौँ न 11-12 बजे चाहिँ वहाँ पुगेर चाहिँ बिहान अनि फर्स्ट आवरमा चाहिँ जस्ट हाम्रो पालो आइसकेपछि चाहिँ हामीले फिङ्गरप्रिन्ट गऱ्यौँ होइन। फिङ्गरप्रिन्ट गरिसकेपछि जस्ट अफिसबाट चाहिँ गाडी जस्ट लिनलाई ढिलो भयो। अनि त्यसपछि 7 बजे हामीले फिङ्गरप्रिन्ट गरेर भ्याइसकेपछि तपाईँको टक्क 10 बजे चाहिँ गाडी गयो अफिसको होइन। अनि आयो जस्ट बिच बाटोमा भनौँ, बिच बाटोमा चाहिँ हामीलाई राख्यो इएफएसकै शाखामा होइन। यहाँ पनि हामीले चाहिँ अलिकति दुःख पाए जस्तै अनुभव भयो होइन, जस्ट फिलिङ्स के होइन आयो। त्यसपछि त्यहाँनिर गेटबाट भित्र छिर्न मिलेन। त्यसपछि के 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 पास गर्दाखेरि ट्याक्क त्यहाँ पनि 1-1.5 घन्टा चाहिँ बित्यो। अनि हिजो बेलुका 11 बजीदेखि चाहिँ जस्ट रातभरि पनि सुतेको छैन, निन्द्राले यस्तो वाइल्ड बनाइरहेको थिएन होइन, प्लस थकाइ लागे जस्तै एकदम भारी बोकेको जस्तो फिल भयो। अनि टक्क भित्र छिरिसकेपछि चाहिँ हामी यहाँको मार्केटमा आयौँ। मार्केटमा आइसकेपछि तपाईँको यहाँनिर चाहिँ हाम्रो नेपाली रेस्टुरेन्टमा जस्ट हामी छिरेको छौँ खानेकुरा खानको लागि होइन। अब खाएको छैन नि त, बेलुका एकैचोटि 6-7 बजे खाना खाएको, त्यसपछि अहिले एकैचोटि अब कति बजिसकेको छ, 12 ठ्याक्क बजिसकेको छ होइन। अनि जस्ट अब खानपिन गरेर चाहिँ अब घर सुत्छौँ होला। अनि त्यसपछि फेरि बेलुका हामी पुग्छौँ होला रुमसम्म होइन। यस्तै नै भइरहेको छ प्रोसेसहरू। यहाँ चाहिँ अब हाम्रो साथीहरू हुनुहुन्छ टक्क सबै, अब के भन्नु होइन, भिजेको मुसा जस्तै टक्क भएर बसिरहेको छ सबैजना। अब खानापिनादेखि लिएर अब सुत्नेसम्म व्यवस्था नभएपछि सबै ओइलाको मुलाको साग जस्तै भएको छ म सहित। अब खानपिन भइसक्यो, सबैजना अलिक टङ्ग्रङ्ग मोटो के अरे टङ्ग्रङ्ग तौरेला होइन। त्यसपछि हेरौँला। यो चाहिँ हाम्रो टक्क लाएर नेपाली होटलको सिन। खाना
सुरुमा भेजै आउँछ अरे के त्यसले तरकारी।
दाल, हाम्रो चिकन चाहिँ कतिखेर आउँछन्?
भेज होइन, ए चिकन होइन, भेज उता देऊ न।
अँ हो र, के भेज खान ला तिमीहरूले?
यो भेज हो।
हो र, किन त नि? चिकनको जम्मा 12 रुपियाँ त नि यहाँको, 12 भन्दा 12 त्यहाँ 36 हो र, 12 त्यहाँ 36, 360, त्यहाँ 400 रुपियाँ पर्न जान्छ कि नेपालीको हिसाब गऱ्यो भने। भेजको चाहिँ कति छ र? नेपाली खाना सेट। ल चेस है केटा, सबलाई चेस है, चेस है, चेस चेस गर्नु फुर्सद छैन केटाहरूलाई, खानालाई फुर्सद छ।
अच्छा, इसमें बैलून में ऐसा क्या है, कहाँ से लेकर आते हो इसको? ये दुबई से। दुबई में कौन सी कंपनी का बैलून है? ये का बैलून है भाई। ये इस बैलून भी बेचती है? हाँ भाई, मेरे को तो आज पता चल रही है बैलून बेचती है। उसका तो सुना था मैंने बाइक राइडर आती है। भाई सब कुछ मिलता है। अच्छा, ये सब देती है, सब कुछ मिलता है भाई। भाई समझिए कि किसी बैलून को नहीं बेचती है। नहीं भाई, इसमें सब कुछ मिलता है उसमें। तो भाई एक बैलून दे दो।
दोनों मिला के कौन सा टीम को ज्यादा पॉइंट मिलेगा वो लोगों से 5 लोगों को चूज करेगा, वही विनर है। समझ में आ गया? कुछ डाउट है? आप किधर से? आप कितने लोग हैं?
कौन सा टीम है?
अभी
कौन सा टीम है?
टीम सुपर किंग जल्दी आ जाओ। वो है, और जो भी मैं 5 से बोलने वाला है वो लोग नेक्स्ट राउंड पे जाएगा।
ओके।
ठीक है, तो नेक्स्ट हफ्ते पे ये लोग खेलेगा या प्लान पे कुछ चेंज है तो मैं बोलेगा आप लोगों को।
ओके।
अभी तक हमारा प्लान है इस पे जो 5 लोग जाएगा नेक्स्ट राउंड पे।
ओके।
फिर अगला हफ्ता आप लोग दूसरे लोग के साथ खेलेगा, जो भी जीतेगा। फाइनल कार्निवल डे का फर्स्ट प्राइज क्या है?
2000।
Second prize
1500।
1500 gift voucher. Third prize, ठीक है। तो फिफ्थ पोजीशन पे अभी है कौन है?
हाँ, 3-4 भइसक्यो।
सेलेक्ट भइसक्यो अर्को राउन्डमा।
पहिले जाने हो जुनियर पासमा अहिले। बेटा हमारा थोड़ा लंबा हो गया ना, थोड़ा आप ही का नंबर पे। अगर हम छोटा करते ना नंबर पे लिया।
यहाँ दुबईमा चाहिँ लिफ्ट माग्ने तरिका है गाइस, टक्क यस्तो हात दिने होइन, अनि यस्तो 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 गर्नुपर्छ है। तर रोक्छ रोक्दैन भन्ने कुरो हो। लगभग लगभग 15-20 वटा गाडी चाहिँ रोकिसकेको छ, एउटा पनि रोकेको छैन क्या। ओ भाइ त, ओ चलो, हाँ रोक लिया रोक लिया, ये देखो हमको लिफ्ट मिल लिया, लिफ्ट मिल गया।